दर्शक नमस्ते, गुड मर्निङ, welcome छ मेरो न्यू ब्लगमा। आज म बिहानै 6 बजेर 10 मिनट गएको छ अहिले। उठेर म मुख सुख धोएर पूजा पनि गरिसकेँ। म आज किन बिहानै उठेको भने रिम्पेाछे, दुपसिङ रिम्पेाछे गुरुलाई मेरो घरमा ब्रेकफास्टको लागि मैले इन्भाइट गरेको छु। अनि त्यही भएर 9 बजे नै ब्रेकफास्ट लिन आउनुहुन्छ अनि त्यहाँपछि उहाँहरू रिडिङतर्फ जानुहुन्छ। त्यही भएर म बिहानै उठेर घर पनि साफसफाइ गर्नु पऱ्यो होइन। अनि ब्रेकफास्ट फेरि सपिङ गरेको छैन है, अब सपिङ जान्छु त्यहीँ उसमा नजिकको मेरो दोकानमा। अनि त्यसपछि प्रिपेरेसन गर्नु पऱ्यो होइन ब्रेकफास्टको लागि। त्यही भएर म बिहानै उठेको। म त सपिङ गर्न निस्केँ। हेर्नु न आजको वेदर फेरि कस्तो पानी पो परिरहेको रहेछ क्या है। पानी परेछ, पानी पर्नु पऱ्यो, एकदमै सुक्खा भएको छ। चौरहरू एकदमै ड्राई भएर होइन पहेँलै भइसकेको छ। पानी नि पर्नुपर्छ। हिजो पनि पानी परेको थियो, आज नि पानी परेको छ। फुलहरू झारहरू सबैलाई पानी चाहियो नि त होइन। ठिकै छ। म चाहिँ नि फेरि हाम्रो त सानो दोकान छ, त्यहाँ चाहिँ नि सपिङ गर्न निस्केको। चिसो चिसो पानी परेपछि त चिसो भइहाल्छ है युकेमा, फेरि चिसो चिसो भएको छ। अनि हजुरहरू उठिसक्नुभयो होला, कोही काममा पुगिसक्नुभयो होला, कोही सुत्दै हुनुहुन्छ होला होइन। म त आजै हो अलिक छिटो उठेको, नै त ढिलो ढिलो उठ्छु म चाहिँ नि। मैले हिजो नै देखाइसकेँ मेरो घरको लोकेसन र दोकानको, एकदमै नजिक भएर यति सजिलो हुन्छ नि त। अब ल हेर्नुहोस् न, हिजो आइतबार सपिङ जाने भनेको अब सन्डे पऱ्यो होइन, 4 बजे बन्द हुन्छ जताततै, अनि जाने कुरा आएन होइन। अनि अहिले बिहानै कतै खुल्दैन यो लन्ड्रिज भने, बिहानै हाम्रो छेउको दोकान चाहिँ नि खुल्छ कि। अनि त्यही भएर म खुल्छ, खै खुलेकै खुलेको छैन, खुल्छ भने तर सटर त बन्द देख्छु म त, खै नखुल्दो रहेछ कि। कति बजे रहेछ खुल्ने, नखुल्ने रहेछ नि त। यी बन्द, म त छिटै खुल्छ होला भनेको त। कति बजे रहेछ यसको खुल्ने टाइम? खुल्ने टाइम पनि केही पनि लेखेको छैन है। ए 7 AM to 8 PM रहेछ, Monday to Friday 7 AM to 9 PMसम्म रहेछ है। हिजो बरु खुल्ला रहेछ, अहिले त 7 बजे मात्रै खुल्दो रहेछ। म चाहिँ नि आत्तिएर के अलिक छिटो आएको है, 7 बज्नै लाग्छ, 7 बज्न 5 मिनट रहेछ। म अब किन घर गइराख्ने होइन, एकछिन यहीँ वेट गर्छु, अब खुलिहाल्छ होला नि। खुलेर अलिअलि के के किनमेल गरेर अनि बल्ल गएर चिया पिउने अनि सबै रेडी गर्ने, अनि गुरु आउनुहुन्छ त्यसपछि। अनि ओपन भयो है, अहिले भर्खरै स्टाफ आयो, ओपन भयो, एकछिन पर्खिनु है भनेको छ। अब ऊ प्रिपेरेसन के के गर्ने होला नि भित्र, अनि त्यसपछि जान्छु म। दोकान खुल्यो है, म चाहिँ सपिङ गर्न पसेँ है। अब यहाँ त्यति ठुलो उस त होइन यो, सानो सानो हो नि त यो। अब हाम्रो घरको छेउको लोकल होइन लन्ड्रिज, यसमा अब त्यति धेरै भेराइटी त अब पाइन्न, तैपनि अब यस्तो खाँचो भएको बेलामा होइन ट्याक्क किन्नु त पाइन्छ नि त, सजिलो छ। म चाहिँ चिज किन्नु पर्यो भनेर हेरेको, अब यहाँ त के अरे चिज चाहिँ नि यो राम्रो चिज त कहाँ पाउँछ र होइन। अब किनभने ब्रेकफास्टमा चिज खाएको मनपर्छ क्या मलाई है। यो एउटा किने त भइहाल्यो नि है चिज, हाम्रो नेपालीहरूले त्यति खाँदैन चिज। यस्तो यो त कडा रहेछ फेरि। भरे यो ब्रेडको सेक्सनहरू सबै खाली नै छ है, खासै केही छैन। नभए पनि अब खोजेर यसो हेरेर लिनु पर्यो। गरेर आइसकेँ, एक झोला भएछ मेरो सपिङ। हेर्नु न के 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 यो रे त्यो रे होइन, किन्न गएपछि त्यही हो, सबै कुरा चाहिन्छ फेरि है मान्छेलाई, नचाहिने केही छैन। अब फ्रुटहरू काटेर राख्छु होइन सबै टी कफीको लागि। यहाँ सबै डाइनिङ टेबल सेट गरिसकेको छु मैले है यसरी। अब पकाउने काट्ने फलफुलहरू काट्छु अनि पकाउने सुरु गर्छु।
मेरो डाइनिङ टेबल अलमोस्ट रेडी भएको छ है। मैले यहाँ चिज राखेको छु, योगर्ट, जुस होइन, अनि honey butter, peanut butter, jam, फ्रुट्सहरू orange, strawberry, dragon fruit, pear, अनि यो चाहिँ केक अनि नट्सहरू। यहाँ क्यान्डल बालिदिएको छु गुरुको स्वागतको लागि है। अनि यसरी मैले प्रिपरेसन गरेको छु। आज गुरुलाई मैले फ्रुट्स, किनभने गुरुले धेरै फ्रुट्स खानुहुन्छ, मन पराउनुहुन्छ, मलाई थाहा छ। म धेरै वर्ष भयो गुरुसँग किप इन टच भएको, अनि त्यही भएर गुरु अलिकति मोटो पनि हुनुभएको छ। त्यही भएर मैले एकदम हेल्दी ब्रेकफास्ट के आज गुरुलाई मैले है फ्रुट्सहरू अनि जुस, योगर्ट अनि अरू पनि बनाउँदैछु, प्रिपरेसन गर्दैछु, बनाउँदैछु। अब अलमोस्ट आउने बेला भइसक्यो, 8 बजिसक्यो, 9 बजी आउनुहुन्छ। ल आजको मेरो ब्रेकफास्ट गार्लिक ब्रेड पनि 4 पिस राखेको छु। अनि यो ग्रिल टमाटो होइन बनाउनुको लागि मैले यहाँ ओभन मेरो अन भइसकेको छ, ससेस हालिदिएको छु है। तर यो अर्को ससेस किने भनेको पाएन कि के पनि, किनभने सानो दोकान हो नि त त्यो, त्यति ठुलो होइन, त्यही भएर पाएन, सपिङ गर्ने मेरो टाइम भएन, त्यही भएर त्यो ल्याएको छु। हेरौँ कस्तो हुन्छ। मैले चाहिँ एक स्क्राम्बल एग बनाउन लागेको होइन। मैले पेपर अनि यो हर्ब्सहरू हालेँ, यता कराईमा बटर राखेको छु है। अब यसमा चाहिँ मिल्क एड गर्नुपर्छ है। मिल्क एड गरेर एकदम मजाले फिटेर होइन स्क्राम्बल एग बनाउनलाई रेडी गर्दैछु है। स्क्राम्बल एग बनाउन गइसकेँ, राखिसकेँ। स्क्राम्बल एगलाई चाहिँ नि अलि आगो चाहिँ नि अलिक सानो हुनुपर्छ होइन। अलि सानो आगो बनाएको छु, अलिकति टाइम लाग्छ क्या यो बनाउनलाई होइन। अनि अलि आस्ते आस्ते यसरी चलाएपछि मजाको हुन्छ क्या। मैले हर्ब्सहरू हालेको हेर्नु कति राम्रो देखेको छ है। यसरी हुनै लागेको छ नि त है। अब आस्ते आस्ते हुन्छ। यो चाहिँ नि आत्तिनु हुँदैन स्क्राम्बल एग बनाउँदा है। यस्तो गरेर यता मेरो ससेस पनि रेडी भयो। यो ससेस चाहिँ नि हेर्नु न कत्रो कत्रो के। अब यसलाई मैले स्लाइस गरेर काट्छु अनि बल्ल प्लेटमा राख्छु। अफ भइसक्यो, कराई राखेको छ टिक्कै भनेर। ससेस ठुलो ठुलो भएको कारणले गर्दा के यसरी स्लाइस गरेर काट्नु परेको के मैले होइन। यस्तो राख्यो भने कस्तो नराम्रो थियो। स्क्राम्बल एग रेडी भइसकेको छ है। मैले ब्ल्याक पेपर राखेको भएर अलिक कालो कालो छ होइन। न त यो स्क्राम्बल एग त पहेँलो हुनुपर्ने, त्यो राखेको कारणले यस्तो भएको है। अब टोस्टको लागि मैले ब्रेड रेडी गरिराखेको छु होइन। अनि यो यस्तो खालको कापुचिनो, ल्याटे यस्तो मेसिनको उहाँले पिउन मन छ भने मेसिन रेडी गरिराखेको छु, पानी फुल गरिराखेको छु, अन गर्ने बित्तिकै भइहाल्छ होइन। अनि यहाँ राखेर यसरी बनाउने होइन। यहाँ मेरो छोरीको है यो चाहिँ कलेक्सन सबै टी ब्यागहरू होइन। उसलाई चाहिँ यस्तो टीहरू एकदम मनपर्छ, कफी टी। अनि उसको कलेक्सन हो यो चाहिँ सबै उसले किन्छ। यस्तो छ, रेडी भइरहेको छ होइन। यता मैले एभोकाडो काटेर यसरी स्लाइस गरेर यसरी प्लेटमा सजाएर राखेको छु होइन। एभोकाडो चाहिँ एकदमै हेल्थी फ्रुट भनिन्छ होइन। ब्रेकफास्टमा मैले प्रायः एभोकाडो खाने गर्छु। अनि टी कफी फेरि टी भन्यो भने टी पोटको लागि मैले यहाँ टी ब्याग रेडी गरिराखेको छु। यो पनि रेडी गरेको, तैपनि इनकेस अर्को टी चाहिन्छ भन्यो भनेर। अनि यो मिल्कको लागि मिल्क चाहिँ नि माइक्रोवेभमा तताएर यहाँ राख्ने भनेर मैले यस्तो रेडी गरिराखेको छु है। अलमोस्ट रेडी भएको छ। अनि ओभनमा गार्लिक ब्रेड र टमाटर अब एकछिनमा गरिदिनु पर्ला होइन। अब समय लाग्दैन नि त यो ग्रिल हुनलाई त, एकैछिनमा हुन्छ। अनि त्यही भएर के गर्ने है, सिङ्गल मान्छे, कसैको हेल्प गर्नु, कसैको हेल्प पाउनु छैन। छोरा बिहानै उठेर काममा गयो, छोरी भर्खर उठेको छ। उठ्नु छोरी भनेर उठेको छ। अब सपिङ गएँ, आफै प्रिपेयर गर, आफै गर होइन। अब के गर्ने, यस्तै छ लाइफ। अब हुन त मेरो बुढो भए पनि उहाँले सघाउने थिएन। उहाँ यस्तो किचनमा बुढीलाई सघाउने, घर सफा गरेर सघाउने त्यस्तो चाहिँ नि हुनुहुन्थेन उहाँ। उहाँ चाहिँ नि अब एकदम नेता टाइपको होइन, फोनमा झुन्डिने, कम्प्युटरमा झुन्डिने खालको हुनुहुन्थ्यो। झन् उहाँलाई नै टी कफी लगाएर राखिदिनु पर्ने थियो, त्यस्तो खालको हुनुहुन्थ्यो उहाँ। आफ्नो नेचर जहिले नै म एउटै हो, अहिले पनि म एउटै नै, आफै नै रहर लाग्छ, के गर्ने होइन। गुरु जहिले उहाँ युके आउनु पाल्नुहुन्छ मेरो घरमा एकचोटि त आएको खुट्टा टेकेकै हुनुहुन्छ कि। अनि मैले पनि फेरि बोलाएन भने फेरि होइन सधैँ बोलाइराख्ने, यो साल किन गुरुलाई मैले अब नबोलाउने भन्ने त्यस्तो हुन्छ। अहिलेसम्म मैले सकिराखेको छु म एउटाले होइन। हेरौँ अब जिन्दगीले यो उसले कहाँसम्म पुऱ्याउँछ, के के गराउँछ, अनि त्यो त समयले बताउनेछ। आफूले सकेको अहिलेसम्म गरिरहेको छु है। यो सानो सानो मूर्ति आज आउनुहुने मेरो आदरणीय पूजनीय रिम्पेाछे थुप्सिङ गुरुले मलाई गिफ्ट दिनुभएको म नेपाल जाँदा, अनि टल्काएर टलक्क गरेको छु। यो चाहिँ मेरो देउरानीले गिफ्ट दिएको होइन। यो पनि नेपालको हाम्रो भिक्षुक समाजले मलाई सम्मान गरेको होइन। यो पनि भिक्षुक समाजले नै सम्मान गरेको। यो ठुलो पाला मेरो नन्दजीहरू मेरो छोरीलाई के अरे ग्रेजुएसन गर्यो भनेर, मास्टर गर्यो भनेर गिफ्ट दिएको। यो पनि सबै मलाई भिक्षुक समाजले नै गिफ्ट दिनुभएको होइन। यो चाहिँ नि गिफ्ट होइन है, म आफैले नेपालदेखि ल्याएको पालाहरू होइन। यो चाहिँ नि स्विजरल्यान्डको सम्झना होइन। म स्विजरल्यान्ड दुईचोटि गइसकेँ अनि सम्झना हो। मलाई चाहिँ यसरी बिहान बिहान यसरी क्यान्डलहरू घरमा बालेको एकदमै मनपर्छ कि। अनि शान्त होइन, यसरी बालेपछि आफूलाई अर्कै शान्त भाइब आउँछ नि त, आनन्द। अनि यता चाहिँ नि मलाई येल्लो फ्लावर मनपर्छ, अनि त्यही भएर मैले येल्लो फ्लावरको प्लास्टिकको फ्लावर राखेको छु। यसरी ल्याम्पहरू बालिराखेको छु होइन। अनि यहाँ लाफिङ बुद्ध, अस्ति अमेरिका गएको होइन, अब यस्तो लिबर्टी अफ स्ट्याच्युमा खिचेको फोटो चाहिँ मैले ठुलो गरेर ल्याएको छु कि। अनि यसरी बुद्ध भगवान् राखेको छु होइन। यता मेरो सिटिङ रुम भइहाल्यो, त्यति ठुलो छैन, मेरो सोफा सानो छ। अनि मैले यहाँ पनि यसरी क्यान्डल बालिराखेको छु कि। मलाई भनिहालेँ नि, मलाई एकदमै क्यान्डल बालेको बिहान स्पेसली मलाई बिहान पूजा गरेपछि मैले हरेक उसमा क्यान्डलहरू बालेर यसरी बत्ती बालेर राखिदिएको हुन्छु कि। मलाई चाहिँ एकदमै मनपर्छ। यहाँ नि छ क्यान्डल, यहाँ चाहिँ बालेको छैन किनभने अहिले जताततै क्यान्डल बालिराखेको छ नि त, त्यही भएर। गुरु welcome छ मेरो घरमा।
हजुर ल नमस्ते नमस्ते ल नमस्ते।
खासै केही भएन है गुरु, हजुरलाई केही फुल पनि पाएन कि यहाँ गएको त।
ए पर्दैन।
Welcome छ है मेरो घरमा हजुरहरूलाई, ल आउनुहोस्।
नमस्ते।
ल मेरो ब्रेकफास्ट रेडी भइसक्यो है सबै। यहाँ चाहिँ यसरी मिलाएको छु मैले। गुरुहरू ब्रेकफास्ट खाँदै हुनुहुन्छ।
किन टाइममा आउनु त?
के गरेको रे अघि तिमीले गुरु? मेरो त यता छोरा पर्छ नि, त्यो भएर यो गुरुलाई नै म त तिमीले भनिदिन्छु कि।
हो नि, हो नि अन्त।
यहाँ है आफ्नो मान्छे पर्छ नि त, हो हो नि त।
माया गरेको भन्छ नि त।
हाम्रो गुरु है, रिम्पेाछे गुरु उहाँ हुनुहुन्छ।
मानार्को कुरा हो, माया अर्को कुरा हुन्छ होइन काकी?
गुरु नमस्ते, Welcome मेरो घरमा गुरु।
नमस्ते। Thank you for beautiful breakfast. धन्यवाद हजुर र छोरीले एकदम मिठो ब्रेकफास्ट बनाउनु भएकोमा।
खोइ केही खासै केही बनाउनु पाएन है गुरु, सरी।
ल काकी, चेस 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 काकी।
ल ल चेस चेस बाबु ल है।
यता बसौँ न।
हाम्रो सानो गुरु चाहिँ नि अलि उटङ्ग उटङ्ग बोल्दो रहेछ है।
होइन काकी, मैले चाहिँ एकदम लजिक कुरा गरेको नि।
ल
कसैलाई भन्नु नभनौँ काकीले।
ल यस्तो रमाइलो भएको छ है। हजुरले भनिदिनुहोस् न, हजुर कहाँ बस्ने, यसो मेरो युट्युब हेरेपछि अनि तपाईँलाई कन्ट्याक्ट गरोस् होइन यसो।
हजुर, म चाहिँ अल्डरसट बस्छु। अनि के भने गाउँ चाहिँ अब नेपाल चाहिँ मौजमहरी मेरो।
गाउँ।
नाम?
नाम चाहिँ दिनेश गुरुङ।
दिनेश गुरुङ।
हजुर।
उहाँलाई चाहियो भने कन्ट्याक्ट गर्नुहोस्।
मलाई चाहियो भने कन्ट्याक्ट number 75378।
तिम्रो के छ?
उहाँ चाहिँ नि है एकदमै हिजो गुरुले भन्नुभएको एकदम हेराउनलाई होइन, के के गर्नलाई उहाँ चाहिँ नि एकदम राम्रो छ भन्नुभयो होइन गुरु?
हजुर, उहाँ।
हजुर हजुर, उहाँ हो।
ए उहाँ हो।
हेराउने उता गर्ने छ भने उहाँलाई सम्पर्क गर्ने।
उहाँ चाहिँ नि कहाँ बस्नुहुन्छ त फेरि?
उहाँ चाहिँ
बेजिङ स्टोर। ए ल ल ल है, हो मेरो हेराउनु पर्थ्यो, अब टाइम छैन।
अब यता
सबै हेराउनु पऱ्यो, सबै राम्रो छ।
त्यसै राम्रो छ अरे,
काकीलाई पक्कै बनायो है।
मक्कै बनाइदिएको है, यस्तो रमाइलो।
होइन, भनेको त भनेको।
Thank you गुरु, एकदम रमाइलो भयो हजुर हाम्रो घरमा पालिदिनु भएर एकदम है।
हजुर, एकदम एभ्री इयर यसरी हजुर घरमा आएको छ, खुसी एकदम रमाइलो भएको छ।
आएर हजुर।
धेरै धेरै thank you. अनि अझ विशेष गरी हजुर र छोरीले यसरी
मेरो छोरीले त के गरेको ल तिमीले भन त।
धेरै thank you.
Thank you बहिनीलाई यति मिठो ब्रेकफास्ट दिनुभएकोमा होइन।
मिठो ब्रेकफास्ट बनायो,
अब हेरौँ, अब भुँडी बढेको पिर त थियो, तर बहिनीले साह्रै मिठो दिएर त्यो भुँडी
मिठो भिटामिन सी बनायो।
बहिनीले रे।
अब
ल ल ठिक छ, ल ल ल।
भन्नै छैन।
गुरुहरू जानुभयो, बाई बाई गुरु। ल ल, खुसी लाग्यो हजुर हाम्रो घरमा आइदिनु भयो होइन। Bye bye. गुरुहरूले अलमोस्ट सबै खानेकुराहरू सिधाउनु भयो। योगर्ट मात्रै गुरुले मात्रै, ठुलो गुरु रिम्पेाछेले मात्रै खानुभयो, अरू गुरुहरूले लिनु भएन। अरू अलमोस्ट सकियो कि है। फ्रुट्सहरू स्ट्रबेरी 3टा बाँकी रहेछ, सनकिस 2टा, ड्रागन फ्रुट 2 पिस, अनि यो अलिकति केक बाँकी। अदरवाइज सबै सघाउनु भयो। खुसी लाग्यो गुरुहरू मेरो घरमा आएर आउनुभयो र यसरी चिज पनि 2 पिस मात्रै बाँकी, सबै सघाउनु भएको छ। एकदमै खुसी लाग्यो क्या है। उहाँहरू जस्तो ठुलो गुरु अवतारी गुरुहरू मेरो घरमा यसरी सधैँ यसरी पाल्नु भएर हामीसँग यसरी बसेर खाजा ब्रेकफास्ट खानु एकदमै भाग्यमानी ठान्छु म आफूलाई अनि मेरो परिवार है। म त अघि गुरुको सामुन्ने के ब्रेकफास्ट खानु अलिक अप्ठ्यारो भयो, टोस्ट र चिया र फलफुल त खाएको थिएँ, अनि अलि नआएको जस्तो लागेर है फेरि खाजा खाँदैछु क्या म त है। गुरुहरू जानुभयो अनि अब ब्रेकफास्ट खाएको भाँडाहरू धुने, अनि त्यसपछि टेबलहरू सफा गर्ने। अनि अघि हेभी पानी परेको थियो, अनि बाहिरतिर अलिक मैला भइरहेको छ, बाहिर सफा गर्ने, अनि पकाउनु छ, पकाउने, अनि आज काममा जानुपर्छ मन्डे। ल हजुरहरू पनि एकदमै हेल्दी रहनु, खुसी रहनु होइन। आफू कसरी खुसी हुन्छ त्यो काम गर्नु होइन। म पनि त्यही गरिरहेको छु, आफू कसरी हुन्छ त्यही काम गर्ने, त्यही गर्दै हिँड्ने त हो नि होइन। अनि सबैलाई धन्यवाद छ, वन्स अगेन धेरै धेरै धन्यवाद छ। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यसरी नै साथ सपोर्ट सधैँ दिनुहोला भन्दै आजलाई bye bye, see you next भ्लगमा।